पल शाह प्रकरण तनहुँ अदालतमा नाबालिगसँगै बाबुले पनि बयान फेरे। सत्ता गठबन्धनभित्र चुनावी तालमेलमा कुरा नमिल्ने संकेत। पल शाह प्रकरणमा पीडितले बयान फेरेपछि पूजा शर्माले लेखिन्, thank you God. अमृता खत्री टण्डन मृत्यु प्रकरण पोस्टमार्टम गरियो, आफन्तले शव बुझेनन्। लिङ्देन भन्छन्, मौका पाउने बित्तिकै राजसंस्था फर्काउँछौं। पर्यटन बोर्डद्वारा सेफ सन्तोष शाह सम्मानित। एक दुई दिनभित्र निर्णय हुन नसक्ने ठाउँमा तालमेल हुँदैन, गगन थापाको भनाई। एसईई परीक्षा वैशाख 9 गतेबाट हुँदै 2007 परीक्षा केन्द्र तय। इन्डियन आइडल विजेता पवनदीप नेपाल आउँदै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बिहिबारदेखि सञ्चालन गरिने। युक्रेनमा तैनात रुसी सेनाको अर्का जर्नेल मारिए। लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लामा 3 दिनसम्म लू लाग्ने विज्ञको चेतावनी। 5 रुपियाँ किलोमा पनि काँक्रो बिक्री भएन, हजारौं किलो बारीमै कुहिँदै 30 गते देशको भविष्य निर्धारण हुन्छ, ओलीको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। हाम्रो समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी कमेन्टमा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमै पल प्रकरण बयान फेरिएको एक्सक्लुसिभ प्रसङ्ग। अभिनेता पल शाहले आफ्नै नाबालिग छोरीमाथि पटक पटक बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दिएका बाबुले पनि बयान फेरेका छन्। नाबालिग पीडितको पक्षमा पीडितको तर्फबाट प्रहरीमा जाहेरी दिएका ती बुवाले आइतबार जिल्ला अदालत तनहुँमा गरिएको बकपत्रका क्रममा सुरुमै बयान फेरेका हुन्। बकपत्र गराउने क्रममा उनले पल विरुद्ध प्रभाव र दबावमा परेर बलात्कार मुद्दा दर्ता गराएको भन्दै बयान फेरेका हुन्। त्यसअघि सुरु सुरुमा पीडित नाबालिगको पनि बकपत्र गरिएको थियो। उनले पनि आफूलाई पलले बलात्कार नगरेको भन्दै होस्टाइल भएकी थिइन्। ती नाबालिगले पनि दबाव र प्रभावमा परेर पल विरुद्ध उजुरी दिएको बकपत्र अदालत समक्ष गराएकी छन्। अहिले जाहेरवाला बाबुको बकपत्र जारी छ। दुवैजनाले बयान फेरेपछि अब यो प्रकरणले नयाँ मोड लिएको छ। पीडित पक्ष र पीडक भनिएका पलको यो बकपत्रलाई अदालतले प्रमाणित गरेपछि फैसला गर्दा यसलाई पनि प्रमाणका रूपमा लिइन्छ। अदालतले अब साक्षीहरूसँग पनि बकपत्र गराउँछ। तनहुँको बकपत्र सकेर अब पललाई पूर्वी नवलपरासी लगिनेछ। दर्शकवृन्द, नाबालिग भनिएकी ती गायिका र उनका बाबुले यति बेला बयान फेरेका छन् र पल शाह निर्दोष छन्, पल शाह छुट्नुपर्छ भन्ने कतिजना हुनुहुन्छ? सबैजनाले पल शाहको पक्षमा हुनुहुन्छ भने I am with Pal Shah भनेर कमेन्ट बक्समा लेख्नुहोला। त्यसै गरी अब राजा फर्काउने प्रसङ्ग। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले मौका पाउने बित्तिकै नेपालमा राजसंस्था फर्काउने दावी गरेका छन्। आइतबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लिङ्देनले राजसंस्थाका साथै हिन्दू राष्ट्र ल्याउने घोषणा गरे। साथै उनले राप्रपा आफ्नै बलबुतामा स्थानीय तह निर्वाचनमा जनताबीच जाने र चुनावी तालमेल नहुने स्पष्ट पारेका हुन्। नयाँ सम्झौता अन्तर्गत राष्ट्र प्रमुख वा अभिभावकीय संस्थाको रूपमा राजसंस्था रहने र जनताबाट निर्वाचित जनप्रतिनिधिले देशको शासन व्यवस्था चलाउने नीति राप्रपाको रहेको उनले बताएका छन्। त्यसै गरी अब पूजाको प्रसङ्ग। पल शाह प्रकरणमा पीडित भनिएकी नाबालिग गायिकाले बयान फेरेसँगै अभिनेत्री पूजा शर्माले खुसी व्यक्त गरेकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, thank you God. यसअघि पनि पूजा पलको समर्थनमा बोल्दै आएकी थिइन्। नाबालिग गायिकाले पल विरुद्ध जाहेरी दिएपछि उनले पलको समर्थनमा दिएका अभिव्यक्ति विवादित भएका थिए। जिल्ला अदालत तनहुँमा आइतबार जारी बकपत्रका क्रममा पीडित भनिएकी नाबालिगले बयान फेरेकी थिइन्। बालिकाले पलले आफूलाई बलात्कार गरेको नभई आफूले अरूको उक्साहटमा जबरजस्ती करणीको जाहेरी दिएको पनि बताएकी थिइन्। त्यसै गरी अब गौतम बुद्ध विमानस्थलको प्रसङ्ग। निर्माण कार्य सम्पन्न भई व्यावसायिक उडानको पर्खाइमा रहेको भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग यही वैशाख 8 गतेदेखि सञ्चालनमा ल्याइने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग चाँडै सञ्चालनमा ल्याउन निर्देशन दिएसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले सञ्चालनमा ल्याउने गरी काम भइरहेको पनि जनाएको छ। यसैगरी मन्त्री आलेले कोरोना संक्रमण दर निकै कम भएको र जोखिम पनि घटेकाले अब विमानस्थलको सेवा 24 24 घण्टा सञ्चालन गराउन समेत नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिनुभएको छ। पुरानो 1500 मिटर लामो धावन मार्ग बन्द गरेर अब 3000 मिटर लामो धावन मार्ग सञ्चालनमा ल्याउन लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप कुमार अधिकारीले जानकारी दिनुभएको छ। त्यसैगरी अब अमृता खत्री पोस्टमार्टमको प्रसङ्ग। रूपन्देहीको तिलोतमामा भएको रहस्यमय मृत्युका सम्बन्धमा रूपन्देही प्रशासनले निष्पक्ष छानबिन गर्ने लिखित प्रतिबद्धता जनाएपछि शवको आइतबार पोस्टमार्टम भएको छ। जिल्ला प्रशासन कार्यालयमा शनिबार भएको सहमति अनुसार प्रहरीको केन्द्रीय अनुसन्धान टोलीले घटनाको अनुसन्धान गर्ने, पोस्टमार्टमको फोरेन्सिक ल्याब एक्सपर्टको रोहबरमा पीडित पक्षले चाहेको हस्पिटलमा गराउन प्रशासनले सहयोग गर्ने र शान्तिपूर्ण आन्दोलनमाथि भएको प्रहरी दमनको पनि छानबिन हुने सहमतिपछि मृतकका माइती पक्ष पोस्टमार्टमका लागि सहमत भएका थिए। सहमति अनुसार मृतक 29 वर्षीय अमृता छेत्री टण्डनको पोस्टमार्टम भए पनि दाह संस्कार भने भएको छैन। घर परिवारले योजना बनाएर हत्या गरेको अमृताका दाजु पुष्प खत्रीले आरोप लगाएका छन्। खत्रीका अनुसार पहिलादेखि नै घरायसी कामको विषयलाई लिएर घर पक्षले अमृतालाई धम्की दिने, झगडा गर्ने र हातपात गर्ने गरेका थिए। दर्शकवृन्द, यस घटनाको विषयमा तपाईँको धारणा पनि कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। चितवनमा उत्पादित काँक्रो बिक्री नहुँदा किसान समस्यामा परेका छन्। जिल्लामा उत्पादित काँक्रो 5 रुपियाँ प्रति किलोका दरले समेत बिक्री नहुँदा लगानी डुब्ने अवस्थामा पुगेको भन्दै किसान चिन्तित भएका छन्। भरतपुर महानगरपालिका 18 चनौलीमा 15 कट्ठा जग्गामा काँक्रो खेती गरेकी रेसुङ्खा कृषि फर्मकी सञ्चालक धनु अधिकारीले आफूले 500 रुपियाँका दरले काँक्रो बिक्री गर्न खोज्दा समेत नबिकेकाले सित्तैमा दिएको बताउनुभयो। 5 रुपियाँमा पनि बिक्री नभएपछि हिजो मैले 3500 किलो काँक्रो सित्तैमा दिएँ, अब फेरि टिप्ने बेला भयो, कहाँ बिक्री गर्ने टुङ्गो छैन, अधिकारीले भन्नुभयो। बारीभरि लटरम्म काँक्रो फलेको र चितवनका कुनै पनि तरकारी बजार र बिचौलियाले चितवनको काँक्रो नउठाएको उहाँको गुनासो रहेको छ। केही दिनको अन्तरमा 35 क्विन्टलसम्म काँक्रो टिप्ने गरेको तर बिक्री नभएकाले बारीमै सडाउनुको विकल्प नभएको सञ्चालक अधिकारीले बताउनु भएको छ। त्यसैगरी अब अर्को समाचार। नेपालको लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लामा आगामी 3 दिन तातो हावा चल्ने भएकाले उच्च सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। भारतको मौसम विभाग र बैंक स्थित क्षेत्रीय बहुप्रकोप केन्द्रद्वारा जारी पूर्व चेतावनी अनुसार नेपालको लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लामा वैशाख 5, 6 र 7 गते तातो हावा चल्ने देखिएको हो। 40 डिग्रीभन्दा माथिको तापक्रमलाई अर्थात् लू भन्ने गरिन्छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले जारी गरेको अभिलेख अनुसार देशका 7 स्थानमा 40 डिग्री सेल्सियसभन्दा माथि तापक्रम पुगेको छ। यो अघि नै विज्ञहरूले नेपालमा यस वर्ष तापक्रम बढ्नेतर्फ सचेत गराउँदै आएका थिए। यसै सन्दर्भमा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले वैशाखको 5 गतेदेखि लगातार 3 दिनसम्म पश्चिम तराईमा तापक्रम अत्याधिक वृद्धि हुने पनि बताएका छन्। त्यसै गरी अब एसईई परीक्षा सम्बन्धी जानकारी। यस वर्ष माध्यमिक शिक्षा परीक्षा एसईई यही वैशाख 9 गतेबाट हुने भएको छ। विगत 2 वर्ष कोरोना महामारीका कारण बोर्ड परीक्षा हुन नसकेको एसईईमा यस वर्ष भने भौतिक रूपमै परीक्षा सञ्चालन गरिँदैछ। ती 2 वर्ष आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीहरूलाई एसईई पास गराइएको थियो। राष्ट्रिय परीक्षा बोर्डले एसईई परीक्षाका लागि देशभर 2007 परीक्षा केन्द्र तय गरेको जनाइएको छ। ती केन्द्रहरूमा बोर्डले तयार पारेका प्रश्नपत्रहरू पठाइने र सोही आधारमा कोरोना कालभन्दा अगाडिको जस्तै गरी परीक्षा सञ्चालन हुनेछ। प्रश्नपत्रहरू पनि जिल्ला पठाइसकेको छ। बोर्डका अनुसार यस वर्षको एसईई परीक्षामा 5,14,760 जना परीक्षार्थी सहभागी हुँदैछन्, जसमा नियमिततर्फ 4,88,742 जना, ग्रेड वृद्धितर्फ 11,454 विद्यार्थी सहभागी हुनेछन्। परीक्षाका क्रममा आधारभूत स्वास्थ्य मापदण्ड भने अपनाउनु पर्नेछ। त्यसै गरी अब विमान दुर्घटनाबाट बचेको प्रसङ्ग। इन्जिनमा समस्या आएपछि लुक्लाका लागि उडेको समिट एयरको लेट विमान 15 मिनटमै काठमाडौँ फर्किएर सकुशल अवतरण गरेको छ। 11:05 उडेको कल साइन 9NAMP विमानको बायाँ इन्जिनमा समस्या देखिएपछि चालक दलले दायाँ इन्जिनका भरमा बायाँ इन्जिन बन्द गरेर 40 माइलबाटै काठमाडौँ फर्काएका थिए। विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार उक्त उडानमा 10 विदेशी, 5 नेपाली र 3 चालक दलका सदस्य सहित 18 जना सवार रहेका थिए। काठमाडौँदेखि लुक्ला पुग्न लेट विमानमा आधा घण्टा लाग्छ। लुक्ला नपुग्दै चालक दलले इन्जिनमा समस्या देखिएको संकेत ककपिटमा पाएपछि इमर्जेन्सी घोषणा गरेर काठमाडौँ फर्किने निर्णय लिएका थिए।
त्यसै गरी अब अर्को समाचार, भारतीय चर्चित तथा युवामा रुचाइएका गायक इन्डियन आइडल 2021 विजेता पवनदीप राजन काठमाडौँ आउने भएका छन्। काठमाडौँमा प्रस्तुति दिनका लागि चर्चित गायक पवनदीप नेपाल आउने भएका हुन्। 365 इभेन्ट्स एन्ड मिडियाले म्यानेज गर्ने साङ्गीतिक कार्यक्रममा पवनदीपले दुई स्थानमा आफ्नो प्रस्तुति दिने भएका छन्। नेपाल भुटानले आयोजना गरेको अवार्ड सेरेमनी कार्यक्रममा चर्चित गायक पवनदीपले काठमाडौँको 5 तारे होटल याक एन्ड यति दरबारमा काठमाडौँमा आफ्नो साङ्गीतिक प्रस्तुति दिनेछन्। साथै यही वैशाख 11 गते रोटरी क्लब अफ पाटन वेस्टले आयोजना गरेको सांस्कृतिक कार्यक्रममा चर्चित गायक पवनदीपलाई ठमेलको लर्ड अफ ब्रेक्समा सुन्न सकिनेछ। कार्यक्रमका लागि दुई थरीको टिकटको व्यवस्था गरिएको आयोजकले जानकारी दिएको छ। त्यसै गरी अब अर्को समाचार, युक्रेनमा तैनात अर्का रुसी जर्नेल पनि मारिएका छन्। रुसको तास समाचार संस्थाका अनुसार युक्रेनमा तैनात रुसी सेनाको 8औं डिभिजनका उपकमान्डर भ्लादिमिर पेट्रोभिच फ्लोरोभ मारिएका हुन्। सेन्ट पिटर्सबर्गका गभर्नर अलेक्जान्डर बेगालोभले उनको मृत्यु भएको पुष्टि गरेको जनाइसकेको छ। भ्लादिमिर पेट्रोभिच फ्लोरोभले युक्रेनी राष्ट्रवादी विरुद्धहरूको युद्धमा साहसिक मृत्युवरण गरेको उनले बताए। फ्लोरोभले आफ्नो ज्यान बलिदान गरेका छन् कि ती डोनबासका केटाकेटी, महिला र वृद्ध विरोधीले बम विस्फोटको आवाज नसुनुन्। गभर्नर बेगालोभलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गत फेब्रुअरी 24मा रुसले आक्रमण थाले यता रुसी सेनाका धेरै उच्च पदस्थ सैनिक अधिकारीहरूको मृत्यु भइसकेको बताइएको छ। रुसी सेनाका जनलहरहरूले युद्ध मैदानमै पुगी आफ्नो ज्यानको बाजी राख्नु अस्वाभाविक रहेको बीबीसीले जनाएको छ। त्यसै गरी अब गगन थापाको प्रसङ्ग। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 1-2 दिनभित्र जति ठाउँमा तालमेल नहुने स्थानलाई थप समय उपलब्ध नहुने बताएका छन्। अबको 1-2 दिनभित्र जहाँ जहाँ तालमेलको सम्भावना छ त्यहाँ त्यहाँ तालमेल हुन्छ, जहाँ जहाँ सम्भावना छैन त्यहाँ तालमेल हुँदैन। बुढा नीलकण्ठमा आयोजित एक कार्यक्रममा थापाले भने, स्थानीय तहको मर्म विपरीत भएको छ, स्थानीय तहलाई दिएको अधिकार पनि खोसियो, एक्लै जाने तालमेल गर्ने तपाईँहरूको निर्णय गर्ने हो, निर्णय गर्न सकिएन भनेर माथिल्लो तहमा नपठाउन उनले मातहतका कार्य समितिलाई निर्देशन दिएका छन्। महामन्त्री थापाले यस विषयलाई शनिबारको केन्द्रीय समितिको बैठकमा पनि उठाएका थिए। तल तालमेल गर्ने कुरा मिले मिल्छ, तल तालमेल मिलेन भने माथि पठाउनु हुँदैन उनले भनेका छन्। त्यसै गरी आजको अन्तिम समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यही वैशाख 30 गते देशको भविष्य निर्धारण हुने बताएका छन्। आइतबार हुम्लाको अदानचुलीमा पार्टीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 30 गते हुने स्थानीय तहको निर्वाचनमा देशको भविष्य निर्धारण हुने बताएका हुन्। उनले भने, 30 गते हुने स्थानीय तहको निर्वाचनले देशको भविष्य निर्धारण हुन्छ, देश विकास, विनाश, स्वच्छता, भ्रष्टाचारतिर जाने भनेको कुरा निर्धारण हुन्छ। 100बाट सुरु भएको सामाजिक सुरक्षा भत्ता अहिले महिनाको 4000 पुगेको उल्लेख गर्दै उनले एमाले मात्रै बुढाबुढीलाई हेर्ने गरेको पनि बताएका छन्। हवस् त दर्शकवृन्द, यी समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।